जाउँ अरू पनि घरहरू हेरौँ। यस्तो थिएछ है कोरियाको पहिला पहिलाको ढिकी चाहिँ। यार छ अब सुरु। ओ my God, धेरै माथि ल्यायो त यो त। ओइ अब चाहिँ हुन्छ अब। हेलो गाइस, नमस्ते, welcome back to another new vlog. आज पनि फेरि हामी उपस्थित भइसकेका छौँ अर्को नयाँ भिडियो लिएर। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि आज चाहिँ हामी कोरियाको एकदमै पुरानो गाउँ कोरियन फल्क भिलेज, कोरियन भाषामा चाहिँ हानगुक मिन्सोकछोन भन्ने ठाउँमा हामी जाँदैछौँ। आज चाहिँ हामी लगभग कति 6 जनाको ग्रुप हुन्छ होला। हामी दुईजना अनि यता दुईजना दाइ र भाउजू अनि नानी हुनुहुन्छ, अनि उता अर्को साथी पनि दुईजना आउँदै हुनुहुन्छ भन्ने कुरा गर्नुभएको छ दाइले। आजको मौसम पनि घुम्ने खालको मौसम भइरहेछ। अनि हिजै हामी जानु खोजेको, अब हिजो चाहिँ फेरि पानी परेर होइन हिजो जानै पाइएन। आज चाहिँ मस्त घाम लागिरहेछ आज, त्यही भएर हामी चाहिँ एकदम धेरै इन्जोय गर्नेछौँ। तपाईँहरू कहीँ नजानु होला, हेर्दै गर्नु होला है। हेलो नानी, हाई।
खानुहोस् बगम।
आमामो दाइ त के हो आज त
सब म चाहिँ तातो लगाएर हिँडेँ कि सबैजनाले पातलो लगाउनु भएछ, मलाई मात्रै अरट्ट।
है तेरिका ढाल्ने विचार गर्नुभयो क्या दुई चारजना?
भरे के हो के हो कि मौसम। दाइ बगम लिनु न।
हामी चाहिँ बसको प्रतीक्षामा छौँ यहाँनिर। यताबाट आउने हो बस। अनम्यारिड हो, अनि अनम्यारिड भएर यता लाइसेन्स मात्रै छ।
के भयो?
हो दाइ, आज त अनि मार्नु भएको छ त अनि ड्रेसअपले त।
आज
अँ सेलमा छ,
सेलमा नभन्नु है।
अलिक निगरानी राख्ने बेला भएको छ है आज चाहिँ दाइलाई, नत्र केही गडबडी हुनसक्छ आज।
छोरी यता आउनु।
एकदम निगरानी राख्नु होला भाउजू। यसो
त्यो उसमा फोल्क भिलेजमा त्यो भूतलाई नै पट्याउ क्या हो?
कतै बोल्दै गर्नुभएको थियो भने हतार हतार नानी लिएर कुदिहाल्नु भाउजू। आयो हाम्रो बस चाहिँ यही हो, चढेर जाने अब यहाँ फारानदेखि सुवनसम्म, अनि सुवनबाट 37 नम्बर बस चढेर जाने हो। हामी चाहिँ बस पनि चढिसक्यौँ। अब बसदेखि फारानबाट बस चढेर हामी सुवन जाने, सुवनबाट फेरि 37 नम्बर बस चढेर डाइरेक्ट हामीलाई चाहिँ पुऱ्याउँछ कोरियन फल्क भिलेजमा। के छ अवस्था? मातेको छैन गाडीले?
छैन मात्छ नि, मात्दैन अहिले मात्दैन होला सायद।
मात्छ भयो तिमीलाई त। अब यहाँ हामी चाहिँ सुवनयक आइपुगेका छौँ। यहाँदेखि चाहिँ हामी 37 नम्बर बस चढेर गएको भए चाहिँ डाइरेक्ट पुऱ्याउँथ्यो हामीलाई कोरियन फल्क भिलेजमा।
गोजीमा बोक्नु नदेखाउनु।
अब त्यो बस चाहिँ देखाएन, अहिले टाइम देखाएको छैन। सुवनबाट पहेँलो कलरको ट्रेन चढेर हामी जाँदैछौँ।
रोक्दाखेरि ड्याम्मै जानु भएन, गाडी रोक्दा यसो हुत्तिएर जान्छ नि फेरि।
त्यहाँदेखि फेरि झरेर अनि बस चढ्नुपर्ने हुन्छ। ल welcome छ। त हामी चाहिँ साङ्गालयकमा झरिसकेको छौँ। अब यहाँबाट 3 नम्बर गेटबाट बाहिर निस्केर अनि त्यहाँबाट बस चढेर जानुपर्ने हुन्छ। 3 नम्बर गेट कता छ हेरौँ। यहाँदेखि 1 देखि 4 भनेपछि यतै हो। हामी चाहिँ साङ्गालयकबाट 3 नम्बर गेटबाट बाहिर निस्केर अब यहाँबाट बस चढ्ने त यहीँ अगाडि रहेछ, उतैबाट बस चढ्ने। यहाँदेखि बस चढेर 1 2 3 4 स्टेसन पछाडि हानगुक मिन्सोकछोन, यहाँबाट चाहिँ यो गाडी चढेर जाने 1001 माइनस 1 को साङ्गालयकबाट। ल हामी चाहिँ झरिसक्यौँ यहाँनिर। अब यहाँबाट हिँड्दै हिँड्दै जाने, देखि बसमा यहाँदेखि झर्ने बसबाट अनि ऊ पर त्यहाँबाट के अरे इन्ट्रान्स गर्ने चाहिँ पर छ।
अँ भरे सर्नुभयो ए हुन्छ, केही हुँदैन, मान्छे नआइन्जेलसम्म यसो देखेपछि बरु छोडिदिँदा।
सबै छ, यस्तो छ होइन। यता चाहिँ अपार्टहरू रहेछ।
अँ
अनि अब हाम्रो छिर्ने चाहिँ टिकट चाहिँ उहीँ अगाडिदेखि टिकट लिएर, त्यो टिकट चाहिँ अलिक मजाले बुझ्नुपर्ने हुन्छ के कसो छ। कति लेभल पो? 4 लेभल होइन कि 5 लेभल?
कहाँ 4 लेभल? 3 लेभल हो मेरो। तिमी 4 लेभल हो, जाउ न गएर त्यहाँ। 3 लेभलको मान्छे।
हजुर
4 लेभल तिमी नै गर।
टिकट काट्ने लाइन चाहिँ यस्तो धेरै भइसकेको छ।
सबै 2 बजी पछाडिको टिकट पर्खेर बसेको। अहिले 1:58 भएको छ। 1:58 हुँदासम्म पनि दिएको छैन, 2 बजीदेखि मात्रै दिने भन्दैछ। अनि 2 बजी अगाडि चाहिँ 37,000 अरे ठुलो मान्छेको, अनि केटाकेटीको 30,000 अरे हो। अनि 65 वर्षभन्दा माथिकोलाई चाहिँ 26,000 वान रे। अनि 2 बजी पछाडि चाहिँ डिस्काउन्ट गरेर एकजनाको अब 15,000 अरे। 감사합니다। ल फाइनली हामी चाहिँ टिकट लिइसकेको छ। 6 जनाको कति 90,000 लियो। 여섯 명이요।
네, 어느 나라에서 오셨어요?
Nepal साराम।
예, 감사합니다.
ए यहाँ के चलिरहेछ फेरि?
हेरौँ न यहाँ के देखाउनु लाग्यो।
त्यो त के माटोकै होला है। अब त्यो बुझ्नु यस्तो पुरा भाँडाहरू छ होइन, दाउराहरू पनि राखेको छ। यो चाहिँ पुरानो पुरानो घरहरू यस्तो थियो पहिला रहेछ भनेर अब यो एकदम उनीहरूले चाहिँ सजाएर राखेको छ। यो म्युजियम जस्तै हो। फोटो खिचाइ हुँदैछ। बोट राइड गर्नुपर्ने देखियो हामीले सुरुमा।
त्यो त बच्चाहरूको मात्रै हो,
सबै चढ्नु मिल्छ। ऊ हेर न, ऊ त्यस्तोमा क्या बिस्तारै जाने हो।
म त जान्न
हेत्तेरिका, यो मान्छे साह्रै डरायो हो।
हो र।
अलि नडराउ न, आँटी हो न।
अनि भरे
बोट राइड यहाँबाट हाम्रो बोट राइडबाट सुरु हुन्छ अब गेमहरू। ऊ त्यस्तो 4-5 जना बस्ने बिस्तारै त्यो बगाउँदै बगाउँदै लान्छ।
घाम नलागेको भए चाहिँ राम्रो आउँथ्यो फोटो।
बस बस ल।
बाई छोरी।
बाई बाई। कस्तो ठ्याक्क टाइम मिलेको।
ए हामी चाहिँ आइसकेको छ।
मान्दैन होला फेरि जाने भन्छ होला है।
जाँदैन,
छुनु मिल्छ पानी
छुनु मिल्छ नि, पल्टी ल फेरि
पल्टिँदैन। जता पायो त्यता कुद्दो रहेछ नि त। पानीमा झर्छ है।
झर्दैन। ल यस्तो चाहिँ के हो यो त,
बोटिङ
कस्तो खालको बोटिङ हो यो?
तर मजा पो हुने रहेछ कि,
मजा हुन्छ नि, डर लाग्छ त नि।
डर लाग्दैन।
चढेपछि डर लाग्दैन कि, त्यो नचढिन्जेल मात्रै डर लाग्ने।
के हो त्यो? माकुरा होइन?
खै
ऊ त्यो भित्ताको, ऊ त्यो माकुराको हो त। ऊ त्यहाँ
ए पर
निस्केन हौ क्यामेरामा।
निस्किन्छ।
अहो ऊ माकुरा,
तिमी बोलेको ऊ स्पाइडर।
बाफ्रे।
राम्रो राम्रो के हो यस्तो?
यता यता हेर्नु न भूत।
ए यता के छ उयो?
अबे कस्तो हेरिरहेछ हौ
ऊ बसिरहेछ त नि।
जङ्गली मान्छे।
चढियो। पहिला हाम्रो मिसन कम्प्लिट भइसकेको छ। अब अरू अरू पनि चढ्नै पर्ने छ, किनभने टिकट 15,000 कोरियन गएको छ। यसको त पुरा भरपुर असुल गर्ने हो यसको त। 1500 चाहिँ असुल नै पर्छ है हो बुढी।
तपाईँ असलै हाल्नुहुन्छ नि।
होइन, एउटा छुट हुँदा 30,000 गएको छ नि त, 1500 दुईजनाको 30,000 त असुल नै हो।
न
एउटै गेम नछोडिकन खेल्ने हो आखिरी त्यही पैसाले हो।
न
फ्रीमा अब अरू पैसा दिनु पर्दैन नि त एक्स्ट्रा। ल है ल, डर लाग्दैन,
डर लाग्दैन नि? यस्तै मान्छे चाहियो। अनुहार चाहिँ फोकस नगरौँ है,
आउन हौ, म छु क्या,
नगरौँ।
नजाने भनेको, नजाने न।
नगर न। ल हामी चाहिँ लाग्यो। के हो यो?
यस्तो होइन,
अहिले लाग्छ होला यो, के हो यो? ओ my God, स्यु स्यु गर्यो। ओ my God, अब स्यु हुन्छ अब। No, my God. तेरिका झन्डै पिसाब चुइयो हो।
होइन, यता लैजाँदा केही हुँदैन कि, माथिबाट तल आउँदाखेरि चाहिँ खसे जस्तै फिल हुने क्या।
खै दाइले नानी कहाँ लानुभयो?
तर चाहिँ रमाइलो त रमाइलो हुन्छ है।
कान्छी र मेरो छोरीलाई त ऊ त्यो सानो खेलाइदिएर आउँथ्यो होला नि।
अँ यो के को फुल भन्दा चापको फुल भन्छ रेजिनाले। खै फुलहरू चाहिँ टिप्नु हुँदैन।
कस्तो मकमक आउँछ है।
अँ दामी छ फुलहरू त, आमामा। टोइलेटहरू जानु पऱ्यो भने चाहिँ यतातिर रहेछ, त्यो गेमदेखि यता आउनु हो भने यतातिर टोइलेट चाहिँ रहेछ यहाँनिर। कहिलेकाहीँ अब साह्रो पर्छ नि त, त्यसरी चाहिँ टोइलेट यहाँ छ। हामी अघि खेलेको यो, अब चाहिँ हामी यो खेल्नुपर्ने हुन्छ है। यो खेल्ने अब कसो यो तान्ने हो।
네, 자리에 앉으시면 머리 위에 있는 안전레버 쭉 내려주신 다음에 중앙에 있는 안전벨트 직접 체결 부탁드립니다. 자, 시즌 상관에서 잘 타나간 트래비스 저상에 올라갑니다.
झार्छ अब सुरु। ओ my God, धेरै माथि ल्यायो त यो त। ओइ ल अब झार। धेरै ल्यायो माथि। यो हो नि त। समय समय। हो। मुटु ढाड चुडिला जस्तो गर्दो रहेछ झार्दाखेरि चाहिँ। माथि लान्छ अब झार्छ झार्छ जस्तो लाग्छ, झुके झुके झार्दो रहेछ, एकदम डर लाग्यो। अब यता यहाँदेखि यता लागेपछि चाहिँ पुरानो पुरानो घरहरू सुरु भयो है। अब यहाँभित्र चाहिँ अब भूतघर जस्तो छ।
हो, उपर हेर्नु न, पर्दाहरू छ पर।
ल अब चाहिँ अलमोस्ट हाम्रो पालो आइसक्यो।
उडेर खुट्टातिर ट्याप्पै ठाउँमा
अबको हाम्रो पालो आइसक्यो, अब हामी छिर्दैछौँ, के हुन्छ हेरौँ। हिँड न ए चढौँ, हेर है अगाडि कस्तो के छ।
हेर्दैछु।
हेर्दैछ हेर के निस्किँदैछ माथिदेखि। ल पर हेर। के आयो?
ल लागेन,
얘가 어디라고 감히 요망한 것이. 내 너희들의 선한 마음에 감명을 받아 이 귀신을 저승으로 보낼 터.
उयालो छ अरे।
앞으로 이 마을을 떠나 어디에 살고 있어도 착한 심성으로 남들에게 베풀면서 살아간다면 온갖 귀신.
सक्यो सक्यो। ल खासै डर त लागेन।
छैन केही पनि रहेछ।
अघिसम्म
डर कान्छी चाहिँ डराउँछ कि
होइन, म त लास्टै डर लाग्यो कि उता छिर्ने बेला त भित्र त केही छैन फेरि त्यस्तो।
छैन केही त।
ल जाउँ।
म त त्यो म्युजिकले गर्दा निकै डर
यो साइड चाहिँ एकदम पुरानो पुरानो घरहरूलाई त्यतिकै जोगाएर राखेको छ होइन, संरक्षण गरेर। अब चाहिँ यहाँदेखि चाहिँ सुरु हुन्छ कोरियाको पुरानो गाउँ घरहरू। यो चाहिँ एकदमै धेरै पुरानो पुरानो घरहरूलाई चाहिँ संरक्षण गरेर राखेको छ। यस्तो देख्दा चाहिँ नेपालमा पनि कहीँ कतै देख्न पाइन्छ नि है। अब यहाँ चाहिँ पैसा तिरेर हेर्नुपर्छ होइन, मान्छेहरू हेर्न आउँछ। अब आफ्नो नेपालमा farmers house in the southern region, किसानहरूको घर रहेछ यो। पहिला पहिला हेर्न सक्नुहुन्छ, गुन्द्रीहरू पनि त्यहाँनिर पुरा बेरेर राखिरहेछ होइन। यस्तो छ। यो चाहिँ के हो यस्तो?
यो के के पिल्ने हो क्या, हाम्रोमा जातो हुन्छ नि नेपालमा।
अँ जातो जस्तो हो यो चाहिँ, यस्तो के के पेल्ने जस्तो छ।
कराउने रहेछ क्या।
त्यो काठले गर्दा।
यो चाहिँ परालकै रहेछ है, परालकै बनाएको रहेछ। पहिला पहिला यसरी छाउने थिएछ परालले, अनि त्यसैले चाहिँ अहिलेसम्म अब त्यो अब के अरे रिपेयर गर्दै राखेको होला नि, राख्नु चाहिँ पहिलाको चाहिँ होइन। यो माथिको चाहिँ फेर्छ होला क्या। यस्तो छ, के रहेछ यहाँभित्र चाहिँ घर चाहिँ। यो त एकदमै झन्डै झन्डै नेपालको जस्तो जस्तो पो याद आउँदो रहेछ। के छ त यहाँ त, गुन्द्रीहरू यत्रो राखिरहेछ। यो के यो कोदोको बिउ जस्तो पनि छ, तर के हो यो थाहा भएन। यहाँ यस्तो झुन्डेर छ होइन, यो एकदम पुरानो भएपछि चाहिँ यो ओख्लीहरू पनि रहेछ होइन। अनि खोर्सानीहरू राखेको छ, भूतहरू त निस्किँदैन नि, म एक्लै आएको छु है। यस्तोहरू छ है। हेरौँ न, म त नेपालकै जस्तो पो देख्दैछु हो। यता के छ? यस्तोहरू रहेछ। माथि चाहिँ यस्तो काठहरूको रहेछ, यहाँ यस्तो छ। ल चिन्डो पनि रहेछ, चिन्डो पनि हुँदै थियो रहेछ है पहिला पहिला। अनि त्यस पछाडि के के छ अरू? यो के के फलहरू झुन्डाएको छ, यस्तो छ। यो कुरा कोरियाको एकदम पुरानो पुरानो खालको घरहरू यस्तो थिएछ होइन। यता के छ? घरमा को हुनुहुन्छ होला? फुत्तै निस्किन्छ होला। कुचोहरू छ होइन, उता चुलाहरू छ, अनि के केहरू छ, यस्तै यस्तै रहेछ यहाँनिर। यहाँ यो पनि चुलै रहेछ, मुनि दाउरा हालेको छ। अनि यो चाहिँ यस्तो छ। यता के छ? यो चाहिँ तान बुन्ने थियो क्या हो, यो तान बुन्ने यस्तो छ, यता पर यस्तो छ। त्यस पछाडि हामी जाउँ यता। यहाँ के छ फेरि? यहाँ पनि त्यही चुलै रहेछ। अनि यो के हो फेरि?
विन्डोइङ मेसिन भन्ने छ। अब यसको चाहिँ के हो थाहा भएन। जाउँ अरू पनि घरहरू हेरौँ। यो चाहिँ दाउरा खोर रहेछ है। ल दाउराहरू छ। यो के हो फेरि? यो यसको भित्र के छ? भित्र त केही छैन। अनि यहाँ छ फेरि जुत्ता पनि राखिरहेछ, मान्छे छैन यहाँभित्र। मान्छे नै छ जस्तो गरेर बनाइरहेछ होइन। यस्तो छ, हेर्नु होला। परालको झुन्डाको रहेछ। ल ढिकी चाहिँ यस्तो हुँदो रहेछ है। यस्तो थिएछ है कोरियाको पहिला पहिलाको ढिकी चाहिँ। यहाँ थिच्यो भने उता यस्तो थिएछ। यो चाहिँ अब नछुनु नकुल्चिनु भनेको छ यहाँनिर, त्यही भएर कुल्चिनु भएन। जस ढिकी चाहिँ यस्तो थिएछ। ओखली ओखली यस्तो रहेछ। यहाँ के छ भन्दा यहाँ चाहिँ ठेला गाडा जस्तो छ, दाउराहरू राखेको छ।
느껴진다.
यहाँ चाहिँ के भइरहेछ, नाटक
이번엔 또 누굴 뽑아볼까?
देखाएर आइरहेको रहेछ यहाँनिर चाहिँ।
아주 그냥 난리가 났어, 난리가. 보아하니까 여성분 2명 뽑았고 남성분이 1명 있는데 첫 번째 시험은 무엇이냐? 바로 우리 양반님들은
केर्लिङ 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 घोडा। यहाँतिर पनि छ पुरानो घरहरू। घुम्नको लागि राम्रो ठाउँ छ। पुरानो पुरानो फिल भाइब्सहरू दिने खालको छ। नेपालकै जस्तो जस्तो पनि मलाई त कता कता आयो त्यस्तो पुरानो घरहरू देख्दाखेरि। ल यहाँनिर फोटो खिच्ने ठाउँ रहेछ नि। फुलहरू राम्रो राम्रो फुलेको जस्तो छ। ए पुरानो पुरानो स्टाइलको घरहरू रहेछ। यहाँ हैके जस्तो जस्तो मकैहरू पनि झुन्डाएको रहेछ। यो चाहिँ के हो यस्तो? ढिकीहरू हो क्या हो यस्तो? ओखलीहरू छ। पुरानो पुरानो सामानहरू रहेछ होइन।
सबै पुरानो भाँडाहरू,
यस्तो छ। यहाँ पनि गुन्द्रीहरू पनि बेरेर राखेको छ। चुलाहरू छ। साउथ कोरियाको पुरानो फल भिलेजमा पुरै चिन्डै चिन्डो फलिरहेछ। योहरू पनि सबै चिन्डै आकारको छ। यो के न के त अर्थ होला है। सबै चिन्डै चिन्डो छ त हेर। आमामामा, वार पार कति छ त चिन्डो त। यस्तै चिन्डै चिन्डो मात्रै छ। तर यो चाहिँ चिन्डो भन्दा पनि चिन्डो आकारको लाइट रहेछ। राति यो बल्ने रहेछ, यहाँ भित्र लाइट हुँदो रहेछ। यसमा चाहिँ फुटिगएको रहेछ। यहाँहरू लाइट छ यिनीहरूमा, यसमा पनि लाइट छ। यो चाहिँ राति बल्ने रहेछ। राति चाहिँ दामी हुने रहेछ बल्दाखेरि चाहिँ, बेलुका बेलुका आयो भने चाहिँ यस्तो छ है। अनि यहाँ आउनु होला। अब यो चाहिँ के के लेखिरहेछ, अब उनीहरूको के के होला। उता पानी भर्यो भने उचालिँदो रहेछ क्या। ए यहाँ यस्तो रहेछ, पानी यहाँ झरेर पानी यहाँ भरि भएपछि गरुङ्गो भएपछि यो उता उचालेर ऊ हुँदो रहेछ क्या। यस्तो त नि राम राम राम। चाहिँ कहिलेको डुङ्गा हो यहाँ? पुरानो डुङ्गा भन्ने यस्तो रहेछ नि त नि। यत्रो डुङ्गा रहेछ पुरानो। यो चाहिँ खेल्ने ठाउँ रहेछ पिङ केटाकेटीलाई, यो चन्द्रगिरी हिल्सको जस्तै। यता चढौँ, यतातर्फ जाउँ। यहाँ पनि धेरै हानबोक कोरियन ड्रेसहरू लगाएको मान्छेहरू पनि देख्न पाइन्छ। डोरी के उछिराउने रहेछ यहाँनिर। यहाँदेखि ल कति छिराउँछ हेर्छु। एउटा हो, दुईटा, दुईटा छिरायो है। ल दुईवटा छिरायो ल, म हान्छु अब।
तिनवटा होइन, म छवटै छिराइदिन्छु।
त्यो पनि छिराइदिन्छु
म एकमा एकै छिराइदिन्छु। तिमीले एकमा एकै मिस्टेक गरेको होइन?
हो रहेछ। यहाँ चाहिँ आराम गर्ने ठाउँ जस्तो छ, यसो यहाँ बसेर यसो रम्ती हेर्दै आराम गर्ने ठाउँ जस्तो छ। अघि हामी यहीँ छिरेको है, त्यस्तो त्यति साह्रो डर लाग्ने छैन रहेछ यहाँनिर। अर्को ठाउँतिर पहिला हामी कहाँ जाँदाखेरि भन्दाखेरि हामी एभरल्यान्ड जाँदाखेरि छिरेकोमा चाहिँ एकदमै डर लाग्दो थियो, यहाँ चाहिँ खासै डर लाग्दो छैन। जस अलिअलि त डराइयो, डराइएन त नभनौँ, अब किन झुट बोल्नु होइन, तर त्यति धेरै चाहिँ डराइएन। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, घाम पनि पस्न लाग्यो। ल गाइस, अब हामी पनि घुमिसक्यो, अब हामी चाहिँ रुमतिर फर्किँदैछौँ। अनि आजको भिडियो पनि यति नै थियो। भिडियो कस्तो लाग्यो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि यदि भिडियो मन पऱ्यो भने चाहिँ एउटा लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिएर जानु होला। म यस्तै यस्तै भिडियो लिएर आउनेछु। अनि अर्को भिडियोमा भेटौँला है। अब राम्रो आफ्नो केयर गर्नु, स्वास्थ्यको ख्याल राख्नु भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल।